नेप्से आज घटेन, हिजो घट्न रेस्ट गरे जस्तो गर्यो र आज थोरैले बढ्यो, तर त्यो बढे पनि त्यसलाई हामी बढेको भन्दा पनि नघटेको भन्न रुचाउनुपर्छ, किनभने तपाईँले हेर्नुभयो भने लास्टमा यो बढ्ने क्रममा एकदमै तमासा देखाएर एक दुईवटा स्टकमा चाहिँ केही थोरै भोल्युमले हुत्याएको जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि ठिकै ठिकै मानौँ, यसलाई चाहिँ नघटेकै भन्नुपर्छ हामीले। तर एउटा पोजिटिभ कुरा चाहिँ के छ भने 2600 को मनोवैज्ञानिक बिन्दुलाई चाहिँ तलतिर अथवा त्यसलाई ब्रेकडाउन नगरेर तलतिर झर्न नदिएर उँभोतिरै लान्छ कि जस्तो चाहिँ यहाँ देखियो। जम्मा 7.39 ले बढेको हो, त्यो भनेको 0.28%। तपाईँलाई धेरै धेरै नमस्कार तथा स्वागत छ डेली नेप्से एनालिसिसमा। आज 9 डिसेम्बर 2025 र अब हामी सधैँ जस्तै कुरा गर्दै नै छौँ। आजको मार्केट चाहिँ सुरुमा अलिकति बढेर खुलेको मार्केट निकै मजाले नै बढ्ने जस्तो गरेर देखायो, तर पछि त्यही तरिकाले घटेर अलिकति घट्ने बढ्ने हुँदै खासै राम्रो गर्न सकेन, उही थोरै पोजिटिभ भयो। तर आजको टर्नओभर चाहिँ एकदमै कम छ। टर्नओभर घट्नुले चाहिँ अलिकति फेरि बढ्न खोज्दा टर्नओभर घट्नु केही बिग्रेको हो कि भन्न सकिन्छ। तर अहिले हामी आवरलीमा हेर्दाखेरि यो बढेका बेलामा टर्नओभर बढेको हो कि पहिले बढेको हो भन्ने चाहिँ हेरौँला। त्यो आधारमा चाहिँ घटेकै बेलामा चाहिँ टर्नओभर थोर आएको रहेछ भने चाहिँ फेरि राम्रै हो भन्न पनि सकिन्छ। र आजको दिनमा अलिक धेरैले कमाए, 148वटा कम्पनीले कमाउँदा 101वटा कम्पनीले मात्रै गुमाए। र टप गेनर्समा 5% भन्दा माथि हेर्नुभयो भने दुईवटा आइपिओवाला भयो भने अरू चाहिँ लगभग पुरानैवालाहरू यो आइपिओको छेउछाउको चाहिँ 10वटा 12वटामा लगभग भनौँ न 7-8वटा चाहिँ नेचुरल खालकै बढाइ पुरानैमा बढेछन्, केही पोजिटिभिटी हो कि भन्न चाहिँ हामीले सक्ने देखियो। टप लुजरमा 5% भन्दा माथि कोही छैन। हिमस्टार र एमएलबिबिएल यहाँ देखेँ, केएमसिडी यिनीहरू केही दिन बढेका थिए, आज घटेको भनेको सामान्य करेक्सन मानौँ। टप टर्नओभरमा एनजिपिएल, एलएसएल, राधी, युपिसिएल, एचआरएल ठिकै ठिकै टर्नओभर 31 करोड 11 करोड, त्यस्तो ठुलो छैन। र मैले चाहिँ यता चाहिँ अलिकति देखिन आएका स्टकहरू यता पनि देखिए भने चाहिँ हामीले आँखा लाउनुपर्छ भन्थेँ, तर आज त्यो खालको छैन है त। सो यिनीहरू पनि एनजिपिएल, एलएसएल, युपिएसएल के हो शिवम देखियो भने टप ट्रान्जेक्सनमा त प्रायः यो भनौँ न आइपिओवालै हुन्छन्, किनभने त्यही 10 किताको धेरै ट्रान्जेक्सन हुने हो नि त। र टोटल ट्रान्जेक्सन 62,000 भनेको चाहिँ ठिकै ठिकै मात्रै भएको हो भनेर हामीले भन्न सक्यौँ। र बिचैमा डिस्क्लेमर, यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल फेरि कन्टिन्यू गरौँ। अब यति हेरिसकेपछि सेक्टरले कसले के गर्यो त भनेर त हामीले हेर्नै पर्यो। सेक्टरमा आज 1 नम्बर राम्रो गर्नेमा होटल, 2 नम्बरमा हाइड्रो पावर, 3 नम्बरमा लाइफ इन्सुरेन्स, 4 नम्बरमा म्यानुफ्याक्चरिङ, 5 नम्बरमा डेभलपमेन्ट ब्याङ्क, त्यसपछि फाइनेन्स र इन्भेस्टमेन्ट आएछन्। ठिकै छ, राम्रै गरी बढेको रहेछन्। अहिले हामी कुनै सेक्टरहरू पनि हेर्छौँ सबैजसो, र एक दुईवटा स्टक पनि तपाईँहरूले भन्नुभएका स्टकहरू पनि हेरिन्छ। र पहिले हामी जाउँ नेप्सेको आवरली चार्टमा हेर्दाखेरि ल हाम्रा फेभरेट इन्डिकेटर लाएर हेर्दाखेरि यहाँ बाई गर्ने यिनीहरूले देखाएनन्। र आवरलीमा चाहिँ यसो हेर्दाखेरि चाहिँ के भयो त भनेर चाहिँ हेर्दाखेरि चाहिँ सुरुको आवरमा मजाको बुलिस क्यान्डल, भोल्युम ठिकै अलिकति, र दुईटा बिचका 2 आवर्समा चाहिँ अलिक भोल्युम घटेर बियरिस, र लास्ट आवरमा चाहिँ मजाको भोल्युम सहित बुलिस क्यान्डल। अब यसरी हेर्दा चाहिँ बुलिसले जितेको मार्केट भन्ने जस्तो चाहिँ देखियो र अन्तिममा अलिकति ह्यामर टाइप बनेको हुनाले अन्तिममा पोजिटिभ हुन खोजेको त भोल्युम सहित बढेर भन्ने जस्तो चाहिँ देखियो। तर यो लास्ट मिनटकै खेल हुनसक्छ, त्यसले गर्दा यत्तिकै आधारमा मात्रै हामी खासै त्यस्तो पोजिटिभिटी चाहिँ क्रिएट नगरौँ अथवा नसोचौँ भन्ने नै मलाई लाग्यो। ल अब यो नेप्सेको डेलीमा अब सधैँ जस्तै छ। आजको क्यान्डलको कुरा गरौँ, भोल्युम निकै नै घटेको छ। यो अझै मोर ड्राई भयो भने त्यतापट्टिबाट चाहिँ फेरि मार्केट पोजिटिभ बन्ला कि भनेर आश गरौँ। आजको क्यान्डल पनि अलिकति इन्भर्टेड ह्यामर टाइप भन्न चाहिँ सकिन्छ, तर बढी ठुलो भयो ठ्याक्कै भन्न सकिएन। हिजोको क्यान्डलको विषयमा पनि तपाईँले सम्झिनु भएको छ भने मैले भनेको थिएँ इन्भर्टेड ह्यामर टाइप मान्ने हो भने बढ्छ, तर अलिकति तल विक भएको डोजी भन्ने हो भने फेरि घट्ने बढ्ने दुवै अवस्था रहन सक्छ भनेको थिएँ होइन। र अब त्यस्तै त्यस्तै नै आज हिजोको क्यान्डलको प्रभावले एकपल्ट अलिकति बढेर माथि गएको जस्तो चाहिँ देखिएकै हो। तपाईँले त्यो कुरा यो विक माथिसम्म गएकोले देख्न सक्नुहुन्छ, तर पछि त्यो अलि तलतिर आयो। तर यो नेचर हेर्दा चाहिँ यहाँ पनि यस्तै यस्तै खालको क्यान्डल चाहिँ 3-4 दिन बनेर अलमल हुँदै माथितिर गएको थियो र यसले पनि कतै हायर लो बनाउने, यहाँ चाहिँ एउटा दुईवटा क्यान्डल बनाएर अनि यसरी स्वाट्ट माथि गएर हायर हाई बनाउनतिर जाने हो कि भन्ने आश गर्ने जस्तो चाहिँ अलिकति देखायो। तर अब आजकै यो क्यान्डलका आधारमा चाहिँ त्यसरी पोजिटिभ भएर अब ल बढ्न थाल्यो, बाई गर्नेपट्टि जान्छौँ भन्ने खालको अवस्था चाहिँ होइन भनेर चाहिँ मैले भन्छु। किनकि अब मार्केटको ओभरअल सेन्टिमेन्ट राम्रो छैन, एक दिन झुक्क्याएर भोलि यहाँबाट घट्नु पनि सक्छ। त्यसले गर्दाखेरि अब यो हप्तामा 2 दिन बाँकी छ, भोलिको क्यान्डल हेरौँ अनि त्यसको आधारमा केही कुरा गर्न सकिन्छ कि हेरौँला। त्योभन्दा पहिले चाहिँ हामी हाम्रा फेभरेट इन्डिकेटर लाउँ, लाइनहरूलाई हटाइदिन्छु। इन्डिकेटरमा पनि त्यही छ, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा सस्टेन भएको छ आजको क्यान्डल, त्यो पर्खर हेर्ने हो, उँभोतिर जान्छ कि उँधोतिर जान्छ त्यही नै हेर्ने हो। उँभोतिर गयो भने हामी अलिक पोजिटिभ हौँला, तलतिर गयो भने फेरि नेगेटिभ हुन्छ। आरएसआई पनि त्यही हो, ठ्याक्कै 50तिर गएको छ। यतापट्टि एमएसिडीमा चाहिँ सेल सिग्नल दिन ठिक्क परेर माथिबाट लाइन आएको छ, तर भोलि यहाँ राम्रो क्यान्डल बन्छ भने यहीँबाट उँभो फर्किन्छ, यो तल क्रस नगरी, त्यसपछि हामीले केही राम्रो देख्न सक्छौँ। अब हामी केही सेक्टरहरू हेरौँ अनि त्यसपछि हामी कन्क्लुजनको कुरा त गरिहाल्छौँ। अब सेक्टरमा आज सबभन्दा राम्रो गरेको सेक्टर होटल एन्ड टुरिज्म हो। अब होटेलमा के छ त? होटेलमा पनि अब बन्दीपुर त घट्न थाल्यो होला, अब केले बढायो त होटल हेरौँ न त। ठिकै हो, पुरानै हुन्, बन्दीपुरमा खासै छैन, पुरानैले बढायो भने चाहिँ होटलमा अलिकति केही राम्रो हुन थालेको पनि हुनसक्छ फन्डामेन्टल्ली पनि होइन। अलि टुरिस्टहरू आउने नै सिजन हो। अब यहाँ हेर्दाखेरि राम्रै छ, किन राम्रो छ भन्दा बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै माथि छ, अप्पर ब्यान्ड अझै फुक्ने क्रममा छ र क्यान्डलहरू माथि माथि नै बसेको छ, त्यसले गर्दा बोलिङ्गर ब्यान्डले ठिकै देखायो। अब आरएसआई चाहिँ अलिकति तल झरेर फेरि माथि जान थालेको हुनाले एक लट चाहिँ यहाँ माथि 77सम्म पुग्छ र अलिकति किनेर बेच्न भ्याइन्छ कि स्लो भयो भने भन्ने हो, नत्र भने चाहिँ फेरि अब अलिकति यदि माथि पुगिसकेको हुनाले थोरै करेक्सनतिर आयो भने चाहिँ फेरि हामी महँगोमा पर्छौँ कि भन्ने हुन्छ। सेलेक्टिभ स्टकहरूलाई हेरेर केही गर्न सकिन्छ। अब यहाँ सेल सिग्नल दिन खोजिरहेको छ एमएसिडीले, त्यसले गर्दाखेरि त्यति खासै राम्रै भनिहाल्न चाहिँ सकिएन। अब दोस्रो आज राम्रो गर्ने हाइड्रो छ, हाइड्रोमा पनि पुरानैले बढाएको हुनसक्छ, त्यो पनि हेरिहालौँ, किनभने यो त गइसक्यो होला नि त, आइपिओवाला त गइसके नि, अरू नै आयो नि, हेर्नु न एमएमकेजेसिएल, एसजिएचसी, एसएमएचएल, यसरी हाइड्रो एकदमै राम्रो यत्रो आयो नि त पुरानाहरू, भनेपछि ठिकै छ। हाइड्रोले केही देखाएको छ त चमक, ल अलिकति देखाउन चाहिँ खोजेकै देखियो। अब यहाँ यत्रो साइडवेज बसेको पनि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा निकै माथि आजको क्यान्डल गइरहेछ, आरएसआई पनि माथितिर जाँदैछ, हेर्नु त 52मा पुग्यो। अब यता एमएसिडीले पनि सेल सिग्नल दिनलाई टाँसिएकोमा भोलिका दिनमा क्यान्डल एउटा राम्रो बन्छ भने फेरि बाई सिग्नल दिन सक्ने सम्भावना चाहिँ यहाँ नकार्न सकिँदैन। हाइड्रो पावरमा चाहिँ तपाईँले केही स्टकहरू छानेर ट्रेडै गर्न पनि सक्ने जस्तो खालको चाहिँ देखा पर्यो है त। त्यसपछि लाइफ इन्सुरेन्स, ल लाइफ इन्सुरेन्स एकदमै राम्रो सेक्टर हो, ब्यालेन्स सेक्टर, त्यस्तो एग्रेसिभली एकदमै ट्रेड गर्ने भन्दा पनि ल यसमा अप ट्रेन्ड नै देखियो है त। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाटै माथितिर क्यान्डल फर्क्यो, आज निकै माथि सस्टेन भयो, ह्यामर क्यान्डल बनेको छ, यो उँभो नै जाने जस्तो देखियो। आरएसआई पनि उँभो जाँदैछ 55तिर। यहाँ एमएसिडीमा चाहिँ अब सेल सिग्नल भए पनि अलिकति स्लो हुन्छ, भोलितिर यसले बाई दिन खोज्ला। तपाईँले अलिकति मन परेका स्टकहरू चाहिँ यसो हेरेर अलिअलि उठाउँदा हुन्छ कि जस्तो चाहिँ मैले चाहिँ लाइफमा चाहिँ देखेँ है। तपाईँ लाइफ इन्सुरेन्समा जान खोज्दै हुनुहुन्छ भने। अर्को म्यानुफ्याक्चरिङ पनि ठिकै जस्तो देख्यो, म्यानुफ्याक्चरिङ पनि राम्रै सेक्टर हो, मैले त्यो भन्न त भनिराखेकै हुन्छु होइन। अब म्यानुफ्याक्चरिङ पनि ठिकै छ, उँभो उँभो जान खोज्दैछ। यो जुन तपाईँले हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई यसले फुकाइराखेको अवस्थामा तल आउन नखोजी अझै उँभै उँभै जान खोजे जस्तो छ। आरएसआई पनि माथि नै छ, तर अब यो ओभर बर्ड जोनबाट तल फर्केको हुँ भन्ने टाइपले स्वाट्टै तल झर्छ कि याद चाहिँ गर्नुपर्छ। अब यता एमएसिडीमा बाई सिग्नल कन्टिन्यू भए पनि बारहरू चाहिँ अलिकति रिस्की भएर लाइट भएका छन् भन्ने कुरा चाहिँ देखियो। त्यसपछि म्युचुअल फन्ड हेरिँदैन, अदर इन्डेक्स पनि बढेको रहेछ, तर अदरमा के छ त हामीले किन्ने खालका छन्। ए झापा हुन त झापाको एकदम लो क्याप छ, यसले खासै बढाउँदैन, थोरै थोरै त्यस्तो छैन, ल अदर्सलाई नहेरौँ। त्यसपछि हामीले ओहो डेभलपमेन्ट ब्याङ्क, ल डेभलपमेन्ट ब्याङ्क तलतिर झर्दैछ, त्यति राम्रो छैन, यसमा हामी टाइम नदिउँ। त्यसपछि फाइनेन्स हेरौँ, फाइनेन्स चाहिँ माथि नै छ, आज पनि अलिकति माथि जान खोजेकोले गर्दा फाइनेन्समा चाहिँ तपाईँले अलिकति स्टकहरू हेर्न सक्ने, तर अलिकति थोरै विचार गरेर मात्रै भन्ने चाहिँ देखिन्छ भोलिको मार्केट हेरेर, किनभने यहाँ अलिकति माथि जान खोजे जस्तो चाहिँ देखिरहेको छ, तर यो साइडवेजको सिम्टम देखाइरहेको छ क्या, बोलिङ्गर ब्यान्डले खुम्चिँदै गएको छ, त्यो भएर हो। यता पनि अब सेल सिग्नल दिन खोजे जस्तो छ, त्यसले गर्दा फाइनेन्समा पनि त्यति खुसी भएर किन्ने जस्तो चाहिँ मैले देखिनँ। अब ब्याङ्किङ थोरैले घटेको रहेछ, ब्याङ्किङ त सब ब्याङ्किङ र माइक्रो फाइनेन्स सधैँ हेर्ने, हाइड्रो पनि सधैँ हेर्ने भन्नुभएको छ केही मित्रहरूले। अब ल ब्याङ्किङ एकदमै डाउन छ, त्यसैले गर्दा तपाईँले स्टक मात्रै तयारी गर्ने तर किन्न थाल्ने बेला भएको छैन भन्ने नै देखिन्छ है त टेक्निकल्ली चाहिँ। तर अब त्यही हो, फेरि तपाईँले इन्भेस्टमेन्टको लागि गर्ने चाहिँ अब तल घटेर सपोर्ट लेभलमा आएको छ भने फेरि बढ्न सक्छ भनेर अलिअलि किन्न सक्ने चान्स चाहिँ रहन्छ, तर टेक्निकल्ली चाहिँ अझै घट्छ, किन हतार गर्नु पर्यो भन्ने स्पष्टै देखिन्छ है। माइक्रो फाइनेन्स पनि नाम मात्रले घटेछ, माइक्रो फाइनेन्स हेरौँ, माइक्रो फाइनेन्स अलिकति घट्दो ट्रेन्डमा देखियो, त्यही भएर अहिले ट्रेडका लागि हात नहालौँ। कुनै सेलेक्टिभ स्टक त्यस्तो एभरेजिङ गर्ने सपोर्ट लेभलमा आयो जस्तो लाग्यो भने चाहिँ तपाईँले माइक्रो फाइनेन्स किन्न सक्नुहुन्छ। अब यति हेरेपछि कुनै रह्यो त हामीले हेर्न छुटाउने नहुने कुरा छुटेको रहेन। आज मैले छिटो छिटो हेरेँ नि त फटाफट, हो यसो गर्दाखेरि पनि राम्रै हुन्छ। अब तपाईँले भनेको स्टक हेरौँ, तपाईँले आज स्टक मलाई दिनुभएको स्टक चाहिँ पहिलो स्टक हो एमएमकेजेएल है त। तपाईँले भन्नुभएको एमएमकेजेएल नै हेरौँ ल, एमएमकेजेएल यस्तो एकैचोटि बढेको देखेर भन्नुभएको रहेछ। अब यसमा तपाईँले खै यो त खासै मैले किन्ने देखिनँ, यो रेसिस्टेन्सको छेउछाउै छ कि त तपाईँले यो रेसिस्टेन्स पर्खिन्छु भनेर एउटा चाहिँ गर्न सक्ने हुनुभयो। र यसको चाहिँ मलाई लाग्छ लकिङ पिरियड पनि खुल्न आँटेको छ है, एक वर्ष लकिङ पिरियड खुल्न त आँटेको होइन रहेछ, यसको एक वर्ष रहेछ। त्यसले गर्दा चाहिँ तपाईँले फेरि पनि बढाउँछन्, यहाँ पुर्याउँछन् होला एकपल्ट, किनेर बस्छु अलिकति पोजिसनल टाइपले, तुरुन्तै नबढे पनि भन्ने हो भने एउटा अप्सन भयो, नत्र पनि होइन फेरि घटेर आएर यतैतिर आउँछ 575 भन्दा तलतिर झर्छ भने चाहिँ बरु स्टप लस गर्छु भन्ने हो भने चाहिँ अलि रिस्क लिएर किन्न हुन्छ, नत्र भने चाहिँ अब आरएसआई पनि यति माथि पुग्यो, यहाँ पुगेपछि ओभर बढ भनेर फेरि फर्क्यो भने तपाईँले आइतबार बेच्न पाउनुहुन्छ। अब बुधबार र बिहिबार दुई दिन चाहिँ माथितिर थाम्यो भने 2-4% आइतबार बेच्न पाउनुहुन्छ, राम्रै हुन्छ, तर त्यो रिस्क चाहिँ तपाईँले लिन तयार हुनुपर्छ। र अर्को एसएमएचएल भन्नुभएको थियो होइन, एसएमएचएल पनि हेरिहालौँ। एसएमएचएल ओके, ल यसमा चाहिँ अलिकति किन्नलाई, किनभने एकै दिनमा यहाँ अप भएको छ भनेपछि यसमा चाहिँ आइतबार बेच्न भ्याउने नै देखिन्छ। भोलि केही कदम अलि धेरै सप्लाई आएर कसैले घटाएर बेच्यो भने मात्रै, नभए केही चाहिँ यसमा कमाउन सक्ने। र नजिकको रेसिस्टेन्सको कुरा गर्दाखेरि यसलाई लिन सकिने र दोस्रो रेसिस्टेन्स यतातिर राम्रै 1100 राम्रै छ, तर यो चाहिँ अलि यस्तो सेन्टिमेन्ट भएकोलाई यति माथिको चाहिँ तपाईँले नसोचै हुन्छ। तपाईँले यहाँ अलिकति थोरै नाफा आएपछि यतिमा पनि बेच्नु 852तिर पनि तपाईँले बेच्ने सोच राख्नुभयो भने चाहिँ, सरी यो 852 अझ सबभन्दा पहिलो रेसिस्टेन्स यसलाई मानेर 845-50 भनौँ न, यसलाई मानेर यति नै मात्रै नाफा खान्छु। ल कति हुँदो रहेछ नाफा पनि हेरिहाल्नु न, तपाईँले यही आज क्लोजिङ भएकै प्राइसमा पाउनुभयो भने 11% त नाफा हुँदो रहेछ त। हो यस्तोमा बेच्न हो भने चाहिँ एसएमएचएल चाहिँ किन्दा हुने जस्तो चाहिँ मैले अलिकति देखेँ। थोरै रिस्क चाहिँ तपाईँले यसमा पनि लिनुपर्ने हुन्छ, त्यस्तो क्लियर चाहिँ भन्न चाहिँ सकिँदैन। र यसमा पनि तपाईँले स्टप लसको बिन्दु चाहिँ राख्नै पर्ने हुन्छ, किनभने यो एकदमै लोमा आइसकेको छ र स्टप लस चाहिँ तपाईँले फेरि यो लो, यही क्यान्डलको लोभन्दा तल आयो भने 700भन्दा तल आयो भने झ्याप्पै स्टप लस गर्नुपर्ने हुन्छ। र अर्को कुरा यसको प्रमोटर लगइन तुरुन्तै खुल्दैछ है, मैले त्यो चाहिँ झन्नै बिर्सेको हो, तुरुन्तै ल 2 महिनामै यसको खुल्दैछ। त्यसले गर्दा तपाईँको स्ट्राटेजी अझ कस्तो क्लियर भयो भने तपाईँले होल्ड गर्ने भन्दा पनि 15 दिनसम्ममा पनि बेच्न सकिने नाफामा भने स्टप लस गर्छु, नभए चाहिँ यो झन् साह्रो डाउन हुन्छ, प्रमोटर लगइन खुलेपछि वार्रै आउँछ भन्ने कुरा चाहिँ सोच्नुपर्ने मैले देखेँ। अर्को श्वेत गङ्गालाई पनि हेरौँ। श्वेत गङ्गा चाहिँ मैले कहिले भन्नुभएको थियो र मैले हेरेको जस्तो लाग्छ, आज चाहिँ भनेको होइन, हिजो अस्ति भनेर हेरेको जस्तो पनि लाग्छ, तैपनि हेरौँ न आज राम्रै बढेको रहेछ। तर मैले तपाईँलाई भनेँ नि यसमा अत्तालिनु चाहिँ हुँदैन, किनभने यतातिर छैन क्या त्यसको उपस्थिति, त्यसले गर्दा त्यो थोरै किताले फुत्त बढाएर अत्याएको बेच्नलाई पनि हुनसक्छ। ओहो यो त के के भइसकेछ त यसमा त, यहाँ यति माथि पुगेर घटेर आरएसआई पनि यहाँ आएर फेरि क्विक फर्केर यहाँ सेल सिग्नल दिइसकेको छ। एकदमै यसमा त अलिकति म्याजिकल रहेछ होइन। यस्तो म्याजिकलमा चाहिँ अब तपाईँले यहाँ पनि हेर्नु त यति तल आएर एकै दिन 345बाट 400मा यसरी गएको छ क्या।
अब तपाईँले किनेर पनि अब यहीँ बेच्नुपर्ने हुनसक्छ 436मा। ल अहिले मैले चाहिँ यो किन्न रिस्की देखेँ है त। ल आजलाई यति नै गरौँ, छोटो भिडियो। मार्केट चाहिँ कन्क्लुजनको कुरा गर्न बाँकी नै छ। कन्क्लुजनमा चाहिँ हिजोको भन्दा खासै चेन्ज भएको छैन, हिजोभन्दा अलिकति नेप्सेको पनि यहाँ थोरै बुलिस क्यान्डल प्लस अलिकति माथितिर गएको, भनौँ न दुइटै यसले हिजोको क्यान्डलको लो भन्दा पनि आजको क्यान्डलको लो माथि नै र हिजोको क्यान्डलको हाई भन्दा पनि आजको क्यान्डलको हाई माथि नै, झन्नै इन्भर्टेड ह्यामर टाइप क्यान्डल अनि बुलिस क्यान्डल, यी सबै कुरा गर्दा र अलिकति आरएसआई पनि उँभो जान खोजेको हेर्दाखेरि चाहिँ अलिकति केही बढ्न खोज्छ कि त, ठुलो नबढाइ भए पनि भन्ने चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि भोलिलाई वाच गरौँ, अलिकति राम्रै जस्तो भयो भने सेलेक्टिभ स्टकहरू मात्रै। फेरि अहिले चाहिँ त्यसरी आत्तिएर अब बुलिस टाइप भयो, जुनसुकै स्टक किने पनि क्यापिटल गेन लिन सकिन्छ भनेर सोच्नुभयो भने चाहिँ एकदमै गलत हुने चान्स छ। त्यसले गर्दाखेरि एकदम स्टकहरू सेलेक्टिभ जुन अलिकति बढ्न खोजेका छन्, फन्डामेन्टलले पनि सपोर्ट गरेका र त्यसमा चाहिँ 2-4% नाफा भयो भने पनि मैले बुक गर्छु भन्ने खालका छन् भने मात्रै हात हाल्ने। र अझ मैले भने जस्तो फन्डामेन्टल राम्रा भएका, सरी है, सपोर्ट लेभलमा देखिएका चाहिँ म एभरेजिङ अथवा चाहिँ लङ टर्म होल्डिङको हिसाबले चाहिँ भोलि बढ्ने हो कि भन्ने पनि थोरै थोरै किन्न सकिन्छ। त्यही पनि अब मार्केट घट्छ नै जस्तो लागेको बेलामा त हतार हतार किन किन्नु होइन। अघि मैले ब्याङ्किङमा तपाईँलाई देखाएँ, स्वाट्टै घट्दैछ, राम्रो ब्याङ्किङ छानेर बस्ने, तर किन्न चाहिँ अब घटेर बढ्न सुरु गर्यो भने मात्रै किन्ने गरौँ न। ल ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। सधैँ जस्तै तपाईँलाई अर्को भिडियोमा त अवश्य भेट भइ नै हाल्छ। धेरै धेरै धन्यवाद।